रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटनको दिनले दिएको राजनीतिक सन्देश। एउटा स्टेज तर अनेक सन्देश। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन केवल उद्घाटन समारोह बनेन, यसले नेपालको राजनीतिलाई नयाँ दृश्य, नयाँ बहस र नयाँ सङ्केत दियो। वर्षाले भिजेको मैदानदेखि एउटै मञ्चमा उभिएका प्रतिस्पर्धी नेतासम्म अनि बालेन रविको केमिस्ट्री भविष्यको राजनीतिक समीकरणसम्म यो दिनले धेरै प्रश्न छोड्यो र धेरै सन्देश पनि दियो। नमस्कार, म निराजन भण्डारी, एपी फोकसमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको, जसले नेपालको राजनीतिमा केही नयाँ दृश्य, नयाँ सन्देश र नयाँ बहस पनि जन्मायो। करिब 3 घण्टाभन्दा बढी चलेको उद्घाटन कार्यक्रमका केही दृश्यहरू सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चामा छन्। उद्घाटन अघि नै चर्चाको केन्द्र। महाधिवेशन सुरु हुनु अघि नै चितवनको उद्घाटन स्थल वर्षाका कारण हिलाम्य भयो। मैदानमा पानी जम्यो। व्यवस्थापनलाई अन्तिम समयसम्म ठुलै चुनौती बन्यो। गृहमन्त्री सुदन गुरुङ स्वयं स्थलगत निरीक्षणमा पुगेपछि कार्यक्रमप्रति सरकारको संवेदनशीलता पनि देखियो। त्यहीबीच अर्को एक बहस सुरु भयो, नेपाली कङ्ग्रेसका सभापति गगन थापाको शुभकामना सन्देशका कारण। उनले सामाजिक सञ्जाल मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना दिएपछि प्रश्न उठ्यो, उनी कार्यक्रममा जाने हुन् कि जाने होइनन्? केही घण्टामै त्यो बहस समाप्त भयो, जब गगन थापा चितवन पुगेको दृश्य सार्वजनिक भयो। अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओली भने स्वयं नगएर प्रतिनिधिका रूपमा प्रदीप गेवालीलाई पठाए। प्रधानमन्त्री बालेन शाह श्रीमती र सानी छोरीसँगै चितवन पुगेको भिडियो पनि निकै भाइरल बन्यो। राजनीतिक कार्यक्रममा पारिवारिक उपस्थितिले सामाजिक सञ्जालमा अलग किसिमको चर्चा पायो। प्राय प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू उद्घाटन समारोहमा उपस्थित हुनु आफैमा एउटा विशेष दृश्य बन्यो, तर हर्क साम्पाङ भने कतै देखिएन। स्टेजले रच्यो एउटा राजनीतिक इतिहास। सबैको प्रतीक्षाको विषय थियो स्टेज। एकै मञ्चमा प्रधानमन्त्री बालेन शाह, रवि लामिछाने, गगन थापा, डाक्टर सीके राउत, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, वर्षमान पुन लगायतका नेताहरू देखिनु नेपाली राजनीतिका लागि असामान्य दृश्य थियो। विचार फरक भए पनि संवादका लागि एउटै मञ्च साझा गर्नु आफैमा एउटा सकारात्मक सन्देश बन्यो। विशेष गरी जेन जेट आन्दोलनपछि दलहरूबीच बढेको राजनीतिक तथा व्यक्तिगत दूरी केही हदसम्म कम हुँदै गएको सङ्केत उद्घाटन समारोहले दिएको धेरैले विश्लेषण गरेका छन्। विपक्षी नेताहरूले पनि शुभकामना दिँदा आरोप प्रत्यारोपभन्दा सहकार्य, लोकतन्त्र र स्वस्थ प्रतिस्पर्धाको सन्देशलाई प्राथमिकता दिए। गगन, सीके र रवि बालेनका सन्देश। कार्यक्रममा गगन थापा अपेक्षाकृत खुलेर प्रस्तुत भए। चुनाव यता धेरै सार्वजनिक कार्यक्रममा संयमित देखिएका उनी यसपटक नयाँ पुस्ताको राजनीतिलाई सकारात्मक ढङ्गले सम्बोधन गर्दै देखिए। उनको सन्देशको सार एउटै थियो, लोकतन्त्रमा बलियो प्रतिपक्षी र बलियो सरकार दुवै आवश्यक छ। रास्वपाको प्रगतिले आफू लोभिएको थापाले पटक पटक दोहोर्याए।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो सफलता स्थिरताका निम्ति सही ढङ्गले अगाडि बढोस् भन्ने नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म मनैबाट शुभकामना व्यक्त गर्दछु। दोस्रो कारण, नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी प्रतिस्पर्धा गर्ने हो, हामी अग्लो हुन चाहन्छौँ। तपाईँहरूको अग्लाइ देखेर लोभ लागेको छ, तर हामी तपाईँहरूभन्दा अग्लो हुन चाहन्छौँ, बन्छौँ पनि एक दिन, तर तपाईँहरूलाई सानो बनाएर होइन, तपाईँहरूको खुट्टा काटेर होइन।
डाक्टर सीके राउतको मन्तव्य पनि निकै चर्चित बन्यो। उनले बालेन शाह र रवि लामिछाने बीचको सम्बन्धलाई केवल राजनीतिक समीकरणका रूपमा होइन, परिवर्तनको सम्भावनाका रूपमा व्याख्या गरे। बालेनको प्रसङ्गमा उनले दिएको अभिव्यक्तिले हलमा धेरै पटक ताली बटुल्यो।
हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू पनि तपाईँ कस्तो दिनुभएको छ भन्दाखेरि एकदम स्मार्ट, ड्यासिङ, इन्टेलिजेन्ट र स्टाइलिस, हैन, युवा, सबैको मनपर्ने, सबैको लोकप्रिय। हुन त उहाँले भन्नुहोला my style is the simplest भन्नुहोला फेरि, हैन। तैपनि हामी कुनै जमानामा सुन्थ्यौँ कि देवानन्दलाई कालो ड्रेस लगाउन सार्वजनिक स्थलमा निषेध थियो। कुनै दिन विपक्षीहरूले हाम्रो सम्माननीय प्रधानमन्त्रीजीलाई कालो ड्रेस लगाउन निषेध गर्ने ऐन ल्याउनु पर्यो भन्न पनि बेर छैन। तैपनि त्योभन्दा पनि ठुलो कुरा म उहाँको माइन्ड सेटको सलाम गर्छु, किनकि आइन्स्टाइनले के भनेका थिए भन्दाखेरि you can not solve a problem with the same thinking that created problem. र मलाई पुरा विश्वास छ हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ, अलग लेभलका ही बन्दा हैन। उहाँ प्रब्लमभन्दा धेरै माथि पुगेर समस्याको समाधान कसरी गर्ने त्यो सोच्नुहुन्छ। त्यो भएर म उहाँलाई पनि शुभकामना दिन चाहन्छु।
जब बालेन बोले, कार्यक्रमको सबैभन्दा धेरै प्रतीक्षा गरिएको भाषण प्रधानमन्त्री बालेन शाहको थियो। उनले पार्टीका वरिष्ठ नेताको रूपमा प्रतिनिधिहरूसँग सङ्गठन विस्तार, अनुशासन र जिम्मेवारीबारे स्पष्ट सन्देश दिए।
एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायालाई हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला। त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्।
अरू दिनभन्दा निकै खुलेका बालेनले अप्रत्याशित रूपमा राष्ट्रिय स्वाधीनता, सीमा र राष्ट्रिय हितबारे स्पष्ट धारणा राखे। आफ्नो राष्ट्रवादमाथि कसैले पनि शङ्का गर्नुपर्ने अवस्था नरहेको समेत उनले बताए।
सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
बोल्ने क्रममा अघिल्ला वक्ताहरूका कतिपय तर्कलाई बालेनले आधुनिक र फरक शैलीमा जवाफ दिए, जसले अहिले निकै चर्चा पाएको छ।
सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु।
रविको भावनात्मक सन्देश। बालेनपछि रविको पालो आयो। उनले पार्टी स्थापना कालदेखिका कठिन यात्रा, सङ्घर्ष र आलोचनाहरू सम्झिए। बीचबीचमा भावुक पनि भए। तर उनको मुख्य सन्देश स्पष्ट थियो, परिवर्तनको यात्रामा विभाजनभन्दा एकता आवश्यक छ। विश्वकप फुटबल चलिरहेको सन्दर्भका बीच उनले फुटबललाई नै बिम्ब बनाएर भने गोल गर्ने जिम्मा बालेनजीको हो।
पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको। अब भट्टाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
रविको यो अभिव्यक्तिले धेरैको निद हराम गरेको छ। बालेन र रविबीच दूरी सृजना गर्न खोज्ने शक्तिहरूप्रति अप्रत्यक्ष जवाफका रूपमा यसलाई हेर्न सकिन्छ। भाषणपछि देखिएको अर्को सन्देश। कार्यक्रम सकिएपछि पनि एउटा दृश्य चर्चाको विषय बन्यो। रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह एउटै गाडीमा बाहिरिए। स्वयं बालेन चालक सिटमा बसे, रवि अगाडिको सिटमा। स्टेजमा एकताको कुरा गरेका दुई नेताको त्यो दृश्य धेरैका लागि प्रतीकात्मक बन्यो। अब अन्तिम प्रश्न, राजसभाको पहिलो राष्ट्रिय महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ, सङ्गठनलाई संस्थागत बनाउनेछ र आगामी राजनैतिक दिशा तय गर्नेछ। तर उद्घाटन समारोहले एउटा प्रश्न भने सबैको अगाडि छोडेको छ, के यो एउटै स्टेजमा देखिएको सहकार्य र संवाद नेपाली राजनीतिमा नयाँ राजनैतिक संस्कृतिको सुरुवात हो वा यो केवल एउटा औपचारिक समारोहको दृश्य मात्रै हो? यसको उत्तर अब आउने दिनहरूले दिनेछ। तर यति निश्चित छ, चितवनको त्यो एउटा स्टेजले नेपाली राजनीतिलाई चर्चा गर्नुपर्ने धेरै दृश्य र धेरै सन्देश भने दिइसकेको छ। आजलाई यति नै। नमस्कार, शुभ समय।